नजर हो लाउँदै थिए माने, त्यतै नजर हो लाउँदै थिए माने। हो इष्टकोटको फुस्के छौटाको पनि।
लाइदे हुन्थ्यो नजिकै आएर, लाइदे हुन्थ्यो नजिकै आएर, ओ जानी जानी हो आए टाक।
चर्चित गायक चिज गुरुङ र पछिल्लो समयकी निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका निर्जला गुरुङ सांस्कृतिक कार्यक्रमको लागि पुनः विदेश जाने भएका छन्। आखिरी चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ सांस्कृतिक कार्यक्रमको लागि कुन देश जान लागेका हुन्, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेका चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङको जोडी, यो जोडी भने अब सांस्कृतिक कार्यक्रमको लागि विदेशका विभिन्न देशहरूमा जाने भएका छन्। दर्शकबिनहरू, यसै क्रममा चर्चित गायक चिज गुरुङले विभिन्न देशमा हुने तीजका साङ्गीतिक कार्यक्रमहरूमा आफूहरूलाई निमन्त्रणा आएको र आफूहरूले सबै निमन्त्रणाहरू सहजै स्वीकार गर्न नसकेकोमा आफूलाई दुःख लागेको उनले जानकारी गराएका छन्। त्यस्तै गायक चिज गुरुङले पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङ र मलाई विशेष गरेर तीज कार्यक्रमको लागि विदेशका विभिन्न ठाउँबाट आफूहरूलाई निमन्त्रणा आए पनि आफूले पहिला नै विदेश जाने कार्यक्रममा आफूले बलि वचन दिएकै कारणले गर्दा आफूलाई अहिले निमन्त्रणा आए जतिका देशहरूमा तीजका विशेष कार्यक्रमहरूमा आफू जान नसक्ने भन्दै उनले दुःख समेत व्यक्त गरेका छन्। हामीसँगको कुराकानीमा चर्चित गायक चिज गुरुङले पछिल्लो समय आफूहरूलाई निमन्त्रणा निकै नै धेरै आएकै कारणले गर्दा चर्चित गायिका निर्जला गुरुङ र आफूले कार्यक्रममा जानको लागि समय मिलाउन नसकेको उनले जानकारी गराएका छन्। त्यस्तै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले तीज विशेष कार्यक्रममा सम्भवतः आफूहरू बेलायतमा जान सक्ने भन्दै उनले जानकारी समेत गराएका छन्। धेरै ठाउँबाट आफूहरूको माग आए पनि आफूहरूलाई पहिलादेखि नै बेलायतको कार्यक्रममा निमन्त्रणा दिएकै कारणले गर्दा आफूहरू सबैभन्दा पहिला जुन देशबाट आफूहरूलाई निमन्त्रणा आएको छ त्यही देशमै आफूहरू जाने भन्दै गायक चिज गुरुङले जानकारी गराएका छन्।